दुइटै बाइक झर्क्यो क्या। आमामा बाइकै उडाइदिन्छ कि त ए दाइ, बाटोमा पर्स देख्नुभयो थियो। अनि आज घरबाट हिँड्दा नै मलाई त पनौती त लागेको थियो क्या।
तपाईँको बाइक होइन?
हस् दाइ, thank you है। So all right guys, all right, good morning from Muktinath temple है। यति बेला चाहिँ म मुक्तिनाथमा छु। पार्ट 1 हेरिसक्नु भयो होला, अब यो पार्ट 2 हो। पछाडिको ब्याकग्राउन्ड यति बवाल देखिरहेको छ, मान्छेहरू यता अति बवाल छ होइन। मन्दिरहरू चाहिँ उता छ। म चाहिँ अब फर्किन्छु होइन, अब दुम्बा लेक जान्छु होला। टाइम छ होइन, इजी टाइम छ, बल्ल 10 बज्यो। अनि जेस म दुम्बा लेक पनि जान्छु होला, अनि त्यहाँबाट बेनी जान्छु आज होइन, वान डे राइडमा। अबको फुल भिडियो म बेनी पुग्दा साथ त्यहाँको सब कसरी आयो, कसरी के के भयो होइन, टाइम के कसरी म्यानेज गर्नुपर्छ भनेर म चाहिँ फुल भिडियो चाहिँ म लास्टमा भनिदिन्छु होइन। तपाईँहरू फुल भिडियो चाहिँ नछुटाइकन स्किप गर्नु नगरिकन हेरिदिनु होला। त्यो हाई अल्टिट्युड लाएर उहाँहरूलाई लेक लाएर है, लेक लाएर यस्तो अघि नै दुई तिनजनालाई लैरहनु भएको थियो नि।
तातो दलेको दलै गर्नुपर्छ, तातो हात खुट्टा।
यस्तो हुन्छ मान्छेहरू हाई अल्टिट्युड लाएर, एकदम चिसो ठाउँ हो नि त। भ्यू चाहिँ यति बवाल देखिरहेको छ।
घाममा एकछिन राख्नुपर्छ, हात मार्दैन।
जय श्री मुक्तिनाथ, जय मुक्तिनाथ, जय हो, जय हो, जय हो, जय हो, जय हो।
यहाँको सबभन्दा छिटो मुक्तिनाथ आउने मान्छे अनि छिटो मन्दिरबाट फर्किने मान्छे आजको first top and top only one person चाहिँ म हो क्या होइन। हाम्रो चाहिँ ऊ बस्नु भइरहेको ऊ कुरेर मलाई उहाँ चाहिँ त्यहाँ अति बवाल देखिरहेको छ। हाम्रो भेना चाहिँ आउनुहुन्छ। कहाँ बसेको हिजो? खै त गीता, कति बेला जानुभयो मन्दिरमा?
हामी त बिहानै लगभग 6:30 बजे हिँडेको यहाँबाट।
यहीँ बसेको हो?
यहीँ बसेको हिजो बेलुका।
ए यहाँ म्याडम हुनुहुन्छ। के छ, के छ?
ठिक छ, ठिक छ।
मुस्ताङको ट्रिप कस्तो भयो त नि?
रमाइलो भयो।
रमाइलो भयो है? रमाइलो छ होइन? कस्तो लाग्यो त ठाउँ?
रमाइलो।
फर्स्ट टाइम हो?
First time.
Oh my god, look at the view guys, हेर्नु त बवाल देखिरहेको छ। अब खाजा खान्छ अनि भेट्छ है त, स्टे ट्युन ल। सो तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो बाइक चाहिँ यति डर्टी भइरहेछ नि, मेरो बेबी यस्तो घिन लाउनु भएको कुदाएको होइन, चेन चाहिँ औडै गराएको क्या, त्योबाट तल्लोबाट जानु, चेन चाहिँ औडा गराएको, यस्तो धुलो धुलो भयो, एउटा मोबिल छैन क्या, हिलो टाँसिएर हेरौँ न यस्तो भयो, खट्याक खट्याक गर्नुभयो। म चाहिँ यसलाई चेन सफा गरेर मोबिल हाल्छु। बाइक धुने भन्ने कुरा त त्यस्तै हो। त्यो भ्यू चाहिँ अति बवाल देखिरहेको छ गाइजहरू है त। आमामा, this is call शैली के, this is call the भ्यूको शैली होइन। सही हो, सही हो। घरसम्म रेकर्डै नभएको पारी देख्न सक्नुहुन्छ, यति बवाल ठाउँ छ, यति बवाल। हेर केटा, मुस्ताङ स्कुटर त इजी आउँछ भेस्पा। अनि आमामा भाइब्स हेर्नुहोस् यहाँको, look at the view, look at the view guys है। औडा इन the chat देखिरह गाइज, के के हो र कस्तो देखिरह र मलाई त औडा इन the chat भन्ने त मैले त है, मेरो भिडियो खिच्दै। सो अल राइट गाइज, म चाहिँ अब घोडा चढ्न लागेको छु।
ल दिनुहोस् तपाईँले।
यहाँ टेक्ने
हजुर, टेक्नुहोस्।
त्योमा चाहिँ
लात्ताले दिन्छ त यार।
पानी त्यस्तै हो। दिनुहोस् तपाईँले।
ए यता हो कि यता हो र?
अलि अगाडि ले मलाई त्यो गोप्रो अब।
देखाउने के? ल आफै खोज।
सो घोडा चढेको कस्तो आइछ, सेतो आइछ। ल घोडा चढेको अवस्था यहाँ। ए घोडा, यो केटा हो, ए घोडा, घुम घुम घुम। What घोडा, what what माली ह, ओ काली, घुम घुम घुम। यता खै गयो केटा, कता तान्ने हो? ल ल फर्के, तानेको छु, आउनु त छोडिदिनु त।
यता तान्नु क्या, यता फर्काउँछ।
ल
यता तान न, यता तान्नु, यता तान्नु।
ए भ्यू चाहिँ अति बवाल छ, घोडासोडा पनि चढ्ने। यहाँ दाइहरूको दुई तिनवटा घोडा रहेछ, यहाँ आउनुभयो भने तपाईँ दाइहरूको घोडा चढिदिनु होला। भ्यू चाहिँ अति बवाल देखिन्छ। यहाँ घुमेको चाहिँ 100 रुपियाँ रे, ऊ तल डाँडामा गएको कति रुपियाँ? 500 रुपियाँ अरे। धरौँ दाइ। आइच कडा। ल ल, धन्यवाद तपाईँलाई। सो यहाँ हल्का फोटोसोटो खिच्यो, हल्का भिडियो सिडियो बनाइयो, घोडासोडा चढेको देखिहाल्नु भयो होला है। अनि टक्क हामी चाहिँ यहाँबाट हिँड्यो गाइजहरू, हिँड्यो हामी। बाइकलाई चाहिँ डेन्जर हाई अल्टिट्युड लाग्यो क्या, पिकअपै छैन मामफुली। उहाँ बेनीमा यस्तो कडा कडा हान्ने बाइक मुस्ताङमा आउँदा नुब्डै भयो मेरो बाइक। जे हो भने 220 is 220 होइन, अफरोड किङै हो। मलाई चाहिँ बवाल लाग्छ क्या जेस, पर्फर्मेन्स चाहिँ दामी छ 220को चाहिँ, अति बवाल। सो सही हो, सही हो। भिडियो के कस्तो भइरहेछ जस्ट वाचिङ है, कमेन्ट समेन्ट ड्याङडुङ पार्नु होला। म चाहिँ दुम्बालेक जान्छ, दिदी भेना चाहिँ हिजो गइसकेको अरे, अनि उहाँहरू चाहिँ तल बाटोमा गएर खाना बनाउँदै गर्नुहुन्छ, म चाहिँ चुइँ भागिहाल्छु है त। केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ, भरै फेरि एकान्तमा रुनु छ छँदैछ। सो त्यहाँ देख्न सक्नुहुन्छ बबाल मूर्ति बनाएको छ त्यहाँभित्र चाहिँ, यसको हो मलाई पनि थाहा भएन ठ्याक्कै। यहाँ तल चाहिँ कागबेनी पर्छ कि। सो अनि मुस्ताङ भनेपछि चाहिँ ठाउँ चाहिँ बबालका होइन, जहाँबाट पनि हिमाल यस्तो नजिक ओपी ओपी देखिरह है। आमामामा, यो गग्रे त यस्तो हेर्न त्यहाँ कति दामी हिमाल देखिरह मामफुले।
अब खाना खाने बेला भयो हाम्रो। यहाँ के छ, गुन्द्रुक अचार, यता काँक्रा सलाद, भात।
अब खाना खाएर हिँड्यो। अब बाइकमा एक अब गएर चेनमा मोबिल हाल्नु पऱ्यो, अनि त्यहाँबाट निस्किन्छ गाइस। ल कुदाउनु चाहिँ मजा आउँछ जेस। यहाँ बजाजको सोरुम छ नि त अब हेममा नजिक, मुस्ताङ के अरे जोमसोम छिर्न बित्तिकै बजाजको सोरुम छ के। दाइ मोबिल हालौँ न बाइकको चेनमा, माटो हेरौँ न कति झरिरह चेनबाट। दुइटै बाइक झल्क्यो क्या कस्तो। हँ झन् मेरो यता सार्छु अन्त माको डक्स कुच्चियो के भाँच्चियो हेर्न, मेरो फेरि यस्तो गयो मा, यो लिभरै बाङ्ग्यो। कोलोस नतान्ने, कोलोस झ्याप्पै तान्ने क्या फेरि मा। पनौती ल पनौती। यसको त यो नै भाँच्चियो है, चुना लगाइहाल्यो नि त बाइकलाई यार। फेरि कस्तो लिभरै कस्तो बाङ्गे भयो यार मेरो त मा, ब्रेक लिभर थत्। त्यो बाइक अगाडि सार्छु, मेरो बाइकको पछाडि ओर्लाएर चेनमा हाल्ने मिलेको थिएन, अनि झन् सार्छु भनेको मा कोलो तान्ने दुइटै बाइक भग लागेको अरे मान्छेले। अनि लुक एट the स्याउ, स्याउ यस्तो फुल फुलिरहेको, सब स्याउको बगान हुन्छ होइन, फुल फुलिरहेको छ। अब यो चाहिँ कहिले भन्दाखेरि दसैँ ताकातिर टिप्ने हुन्छ कि यो स्याउ चाहिँ। बाबाले यो सब काटेर रेडी अवस्थामा छ यो। यो काठको पुल छ यहाँ हेर्नु, यस्तो बबाल। यति कुदाउने होइन पुलमा चाहिँ म त हावातालमा कुदाइरहेको छु। आमामा बाइकै उडाइदिन्छ कि के हो त? ए केटा हो, बाइक उडाइदियो, बाइक उडाइदियो। आमामा हावा त हेप्पा पेलेको हे भने उही ठोक्काइदिएला जस्तो पेल्छ यार हावाले त। हेब्बा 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 ए पेलेको हेरौँ न। आमा यही नै कडा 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 पुल दाइ, यताबाट जानुपर्छ। आमामा, यति बेला पनि हिमाल त तल्किरहेको छ आज चाहिँ, लकले फेभर गरेको अवस्था गाइस है नि त। मिठो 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 कुदायो कुदायो। आमामामा, सही सही, एच एच, कडा कडा कडा, एच, आमामामा, खतरा टल्किरहेको थियो हिमाल त, के के हो र केटा हो, हेर त। आमामा, सही हो सही हो, कडा कडा कडा। ओ हिलो आयो। आमामा, कस्तो अप्ठ्यारो भएको छ कि ब्रेक त तल गइदिएको त, झुन्ने छ तल। अच्छा, सो गाइज, यो डोजर चाहिँ जमानामा त्यो के गर्ने बेला यहीँ खोलामा थियो होइन, यहीँ खोलामा यस्तो भएर बसेर रहेछ मामफुली त। कस्तो ननिकालेको चाउले नि डोजर है। अब कति कति लाख हालेर किनेको होला, यस्तो खोलामा फालिदिएछ यार। त्यही पैसा धेरै भएपछि यस्तो हुन्छ केटा हो। जमानामा हो कि मैले टिकटकमा देखिरहेको थिएँ होइन, बर्खाको बेलामा के डोजर यहाँ यस्तो भएको भनेर देखाइरहेको थियो, अहिलेसम्म पनि नझिकेको रहेछ। ए भने दाइ बाटोमा पर्स देख्नुभयो थियो? पर्स हो दाइ, पर्स देख्नुभएको थियो बाटोमा? हजुर देख्नु भएन? झ्याउ भयो झ्याउ भयो केटा, आज लास्ट अनलक्की डे भयो मेरो लागि चाहिँ। माथि जोमसोमबाट यहाँ आउने बेलामा आधी घन्टामा कहाँ गायब भयो यार। पैसा लगभग त्यहाँ 8-9 हजार रुपियाँ क्यास पैसा छ। मोबाइलमा चार्ज नि सिद्धियो, गोप्रोमा चार्ज नि सिद्धियो, पर्स नि हरायो, यो बाइकमा पेट्रोल छैन। बेनी कति किलोमिटर छ यहाँदेखि? म बेनी दाइ।
बेनी हो?
हजुर।
र तपाईँको बाइक नम्बर चाहिँ हुन्छ?
3598।
अल्फाबेट छैन अगाडि?
ध 1 प।
ध 1 प?
हजुर।
ध 2।
ए ध 2 प 2 हो मेरो त।
तपाईँको बाइक होइन र?
मेरो बाइक हो, म हल्का आउट अफ माइन्ड भइरहेको कि भएर त्यही भएर। यहाँ कोहीले केही सामान त छोडेन है, हराएको सामान?
छैन।
म अब बेनी कसरी पुग्ने भन्नुभएको सर मलाई यार। तल घाँसासम्म जानु पर्यो। हजुर।
नाम लेख्न परेन?
गोविन्द छेत्री।
कहाँबाट आउनुभएको?
म बेनीबाटै आएको, बेनीबाट आएको।
माथिबाट कहाँ पुगेर आउनुभयो?
मुक्तिनाथ।
फर्किँदै हुनुहुन्छ नि त?
अँ मुक्तिनाथ।
बेनीबाट आजै आउनुभएको र?
आजै आएको।
बेनीबाट आजै आएर आजै फर्किँदै हुनुहुन्छ?
हो।
अहिले चाहिँ मुक्तिनाथबाट आउनुहुन्छ होइन?
अँ।
मुक्तिनाथबाट बेनी पुग्ने हो?
हो।
ए, के हराएर तपाईँको सामान?
मेरो पर्सै हरायो।
ए, पर्स खै कसैले छोडेको छैन, कहाँ कहाँ जानकारी गराउनु भएको छ तपाईँको भन्नुहोस् त प्रदेश नम्बर।
ल छ है सर।
अँ?
हुन्छ।
ल हो।
तल एकचोटि सोध्नु र मलाई पेट्रोलै छैन कि बाइकमा, कसरी बेनी पुग्नु भयो म? मेरो एउटा पर्स हरायो कि अघि ठ्याक्क जोमसोमदेखि यो माथि आउने बिचमा कहाँ हरायो हरायो हो। पैसा थियो लगभग 10-12 हजारको सामान थियो। यहाँबाट बेनी कति किलोमिटर छ? 30। बाइकमा तेल नै रिजर्भमा हालिसकेँ क्या, फेरि पैसा 1 रुपियाँ। यहाँ आइएमई हुन्छ, मोबाइल ब्याङ्किङ हुन्छ। टावर नै छैन, वाइफाई छ? आयो है दाइ।
बोलाएर भन्नुहुन्छ, बोलाउँदा सुन्नु न।
उसमा के गर्नु गाइस, यस्तो पनि हुँदो रहेछ। मैले त सब माइके दफ्तर सब झिकेँ क्या, मलाई त पेट्रोलको समस्या थियो। अब दाइले अब पैसा मैले बाइकको महँगो खातामा 3-4 हजार रुपियाँ मात्रै थियो कि, त्यही भएर यस्तो भएर खातामा चाहिँ सबैजना यस्तो मान्छेहरूले चाहिँ खाता बनाएर 3-4 हजार चाहिँ राख्नुपर्छ आफ्नो खातामा। यस्तो पर्छ अरे केटा देऊ। मलाई भरे हेरेर मेरो बाइक रिजर्भमा हालिसकेको 2 लाइन थियो, अझ 36 किलोमिटर बेनी भनेपछि त 2 लिटर पेट्रोलभन्दा महँगो थिएन कि। अनि मैले कसरी बेनी पुग्नु त नि ल भन्नु त। बल्ल ठुलो सास आयो यार।
यति हजार मात्र हो भाइ तिमीलाई।
बेनी नै घर हो, पुग्छ मलाई। पेट्रोल हाल्ने पेट्रोल अब छैन त दाइ।
नै पैसा त जति छ।
हुन्छ हुन्छ, हस् दाइ, thank you है।
तिम्रो घर चाहिँ?
मेरो यतै बसाइ चाहिँ बेनी नै हो, घर यता भकिमले हो।
भकमले?
हजुर।
ल भाइ।
हस् दाइ, thank you है।
त्यही त भाइ है, हरायो है।
अनि म त यही भिडियो बनाउँछु, अनि आज शनिबार थियो, अनि हप्ता हप्तामा एउटा दुईवटा भिडियो हाल्थेँ, अनि मुस्ताङ र बेनी अप एन्ड डाउनको गराएर हाल्छु भनेर आएको, झन् सामानै सब हरायो क्या।
है।
पैसा भन्दा नि पैसा त हरायो, अब दाँत नि फेरि 12,000 हालेर बनाउनु पऱ्यो फेरि। हस् दाइ, thank you है। पेट्रोल छैन अनि त्यति मात्र। त्यो मेरो फेरि पर्सै हरायो क्या बाटोमा, अनि त्यही भयो।
कति लाइन छ तपाईँको?
हजुर, 2 लाइन।
कति लाइन छ तपाईँको?
अनि फेरि अनि रिजर्भमा हालिसकेँ, अनि त्यहाँबाट सब भ्लग हान्नै झ्याउला माइके दप्तर थुतेर हालेर झोलामा मर्थ्यौँ।
ए
फेरि मेरो ब्याङ्कमा 4000 रुपियाँ थियो, अनि यहाँ सरलाई भने उहाँलाई 1000 रुपियाँ हालिदिएर अनि फेरि 1000 रुपियाँ मागेँ कि।
ए भयो, प्रब्लम छ।
अँ प्रब्लम छ लास्ट दुःख पाइयो त आज, दुःख पाइयो।
कति लानुहुन्छ?
दिनमा कति कति हो 1 लिटरको?
180।
180 हो। दिनु 2 लिटर दिनु, यति भए त बेनी पुग्छ। अब रिजर्भमा छ बाइक।
पुग्छ बेनी।
सो बल्ल हल्का फ्रेस मन भयो होइन। जे भयो नि अब म हराउने सामान त हरायो, अब त्यसको रिग्रेट गरेर हुने केही त होइन नि होइन गाइस। अब हराएर गएको चिज आश गरेर बस्नु पनि हुँदैन नि त होइन। अब जस नयाँ कुराहरू स्टार्ट गर्नुपर्छ। मलाई चाहिँ अहिले चाहिँ मैले धेरै कुराहरू फेस गरिरहेको छु नि त। म भ्लगमा आउने मान्छे नै होइन कि, मेरो एम भ्लगिङ मेरो एमै होइन कि, त्यही पनि म भ्लगमा लगाइरहेको छु होइन, दुःख गरिरहेको छु, अब यस्तै दुःख पाइरहेको छु होइन। माया गर्नु होला तपाईँहरूकै लागि भनेर आज म मुस्ताङ गएको हो कि। न म किन मुस्ताङ एक्लै बिहान बिहान किन जानुपर्ने थियो होइन। अब कन्टेन्ट त ल्याउनु पऱ्यो होइन। अस्तिको भिडियोमा राम्रो भ्युज आइसकेपछि आजको भिडियो मुस्ताङको हालेपछि केही होला कि भन्ने हिसाबले म आएको थिएँ कि मुस्ताङ। अनि जाँदा अप एन्ड डाउन, अझ त्यो पनि अप एन्ड डाउन म टाइममा हान्थेँ कि। अनि आज घरबाट हिँड्दा नै मलाई त पनौती त लाग्थ्यो क्या होइन। मान्छेले भन्छ नि त अब फर्केर गयो भने पनौती लाउँछ भनेर, साँच्ची रहेछ यार। मैले होइन यो ग्लोभ्स बिर्सेर क्या, ग्लोभ्स बिर्सेर होइन यता आएको मान्छे फेरि गएर बाइक रोकेर ग्लोभ्स लिएर आएको थिएँ कि। पनौती घर त्यही भएर साइड गरेपछि घर फर्केर आयो भने पनौती लाउँछ भन्थ्यो नि। हो आज मलाई त्यो कुरा मलाई फिल भयो कि साँच्ची रहेछ भन्ने कुरा। अलराइट गाइज, अब जेसुकै भयो भयो होइन, let it go. अब जाँदा दिउँ, अब त्यो फर्केर आउने मलाई होप छैन होइन। डकुमेन्ट हुन्थ्यो भने चाहिँ जस मैले पाउन सक्थेँ होइन, किनकि मान्छेले डकुमेन्ट त अब खोलामा फालिदिनु नि त होइन। त्यो त 8000 पैसा झिक्छ, अनि त्यो दाँतको त उनीहरूलाई मतलबै हुन्न होइन। टक्क पर्छ खोला फालिदियो भने भयो, जे गरे पनि भयो नि त होइन। अहिलेको जमानामा सबभन्दा ठुलो कुरा पैसा नै हो क्या, पैसाले जे गर्छ पैसाले गर्छ भन्छ नि, हो सही त्यो कुरा हो। डकुमेन्टहरू भयो भने नि लास हुन्थ्यो होला, तर पैसा भएको भएर फर्केर आउन्न भन्ने कुरा छ नि त। फर्केर आउन्न भनेर सबै दाइहरूले भनिसक्नुभयो, पैसा जस्तो कुरा भाइ अहिलेको जमानामा कसले दिन्छ भनेर भन्नुभयो होइन। उस्तै राम्रो मान्छे सोझो मान्छेले अनि दिउँ भन्ने भयो भने चाहिँ दिएला होइन, नभए त अह र एक्सपेक्ट पनि छैन त्यो पाउँछ भन्ने। अब सकियो केटाको कुरा होइन। अनि आजको राइड चाहिँ के कस्तो भयो, अति नै बवाल भयो जस्तो लाग्यो मलाई चाहिँ। अब अति नै बवाल, दुःख सुख सब भयो केटा होइन त। Up and down, up and down, Mustang to Beni, up and down, A struggle struggle faces होइन। बाबा आज त कन्टेन्ट त भाइरल कन्टेन्ट हो क्या केटा है। है यस्तो भाइरल भएर के गर्ने, यत्रो 5 रुपियाँको काम छैन, मा 20,000को खती गरेर आयोस् भन्छन्। अहिले घरमा गएपछि फेरि एकछिन गाली खाइन्छ, ढङ्ग नसङ्ग भन्ने कुरा हुन्छ नि त। के गर्नु केटा हो, गाह्रो छ गाह्रो छ जिन्दगीमा। तर एउटा म्यासेज चाहिँ त्यही हो केटा, बाइकर्सहरूले चाहिँ बढी क्यास पैसा चाहिँ खोल्टीमा बोकेर नहिँड होइन, सकेसम्म झोलामा राख, बरु मोबाइल ब्याङ्किङहरूतिर राख केटा होइन, जहाँ पनि काम लाग्छ। अहिले जुन होटेलमा जस्तो ठाउँमा अनि पेट्रोल पम्पमा यताउता ग्यारेजहरूमा सबमा फोन पेहरू मोबाइल ब्याङ्किङहरू राखिरहेको हुन्छ के। अनि मलाई बेकारमा मैले अझ ए सर्भिसिङ गर्ने पैसा यताउता भनेर सँगालेर दिदीलाई मागेर यसतिर बबाल तरिकाबाट राखेको थिएँ नि होइन, मा हराउन लेखेर रहेछु त, दिदीलाई मागेको मागेँ गरी गरी सँगालेर रहेछु क्या मैले। मा फुली नमागेको भयो भने बरु बाइक सर्भिसिङ गर्ने बेला माग्यो भने नि हुन्थ्यो क्या। मामफुली नो वरिज, त्यहीको बारेमा मात्रै धेरै कुरा गर्ने भने तपाईँहरूलाई इरिटेटिङ हुनसक्छ। सो म चाहिँ ब्याग खुलाइसकेँ केटा, ठ्याक्क घडीमा कति बज्यो, 5 बजी छ यार केटा हो। हुन त टाइममा आज मेरो बढी लस भयो नि त यताउता गर्दाखेरि।
45 मिनट त्यहाँ जाम, 15 मिनट त्यहाँ जाम, 1 घन्टा जाममै गयो। अनि 1-2 घन्टा त्यो मेरो पर्सको खोजीमा गयो। त्यसले गर्दा 3 घन्टा मेरो लस भयो भनेपछि 6 बजे बेनी पुग्छु म इजी होइन। 5:30 बजे, 5:30 माइनस 3 गर्दाखेरि मुस्ताङ र मेरो बेनीको आजको टाइम है केटा। सो सबैजनाले यसरी नै माया गरिदिनु होला म्यागदिल राइडरलाई। अब मैले भ्लग अब के के भ्लग गर्ने होइन, र अब भिडियो पनि लामो भइसक्यो अब होइन, बेनी नै गएर इन गर्नुपर्छ भन्ने छैन कि होइन। अब बाटोमा केही भयो भने मैले यहीँ इन गरे पनि हालिहाल्छु होइन, तर त्यस्तै एक्सिडेन्ट हुन्न होइन, सही हो। तर भन्न हुन्छ हुन्न यार यस्तो, सरी। आज मेरो दशाको दिन छ, म बिस्तारै हिँडिरहेको छु, बिस्तारै नै जान्छु। मैले चाहिँ भेनालाई छोडिरहेको छु किनभने लास्ट धेरै गाडीहरू जाममा परिरहेको क्या, पछाडि सब गाडीले धुलो उडाउँदै आइरहेको, ढुस्स धुलो आएर आँखा पोलिरहेको होइन। अघि त्यो जाममा ट्याङ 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 हानेर धुलो उडाइ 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 आँखा भरि भरिरहेको, यस्तो धुलो छ। अनि झन् त्यहाँ बस्ने भने भोलि बिरामी भइन्छ, बिहान अब दौडिन जानै पऱ्यो केटा हो है। अब लास्ट एज छ भनौँ न होइन, लास्टै सक्यो र लाउरे भएन भने चाहिँ भ्लगिङ प्यासनतिर लाउने होला, अब के भन्नु त होइन केटा हो। त्यही नै हो, दुःख सुख जिन्दगी चलिहाल्छ। अब सबैजनाले किप लभिङ किप सपोर्टिङ होइन, सधैँभरि माया गर्नुहोला। अस्तिको भ्लगमा जस्तो यो भ्लगमा पनि डेन्जर माया देखाइदिनु होला। म्याम अस्तिको मतलब कि मुस्ताङको पार्ट वान होइन कि जस होलीको होइन, त्यसतिर रेस्पोन्स फर्स्ट टाइम आएको थियो क्या मलाई, त्यही भएर पनि त्यही भिडियो त्यसतिर गइरह। अब अर्को भिडियो कन्टेन्ट राम्रो ल्याएपछि केही हुन्छ कि भन्ने हिसाबले म मुस्ताङ आएको थिएँ। केही त भयो नि त केटा होइन, केही त भयो त, अनि जी भयो त अनि। है गाडीले धुलो उडाइरहेको छ, पेट्रोल लिएर आएर चाहिँ बाबु अघि मलाई दिनु पर्थ्यो नि 1 लिटर जति। अघि मेरो बाइक रिजर्भ भइरहेको थियो, मुस्ताङबाट छोडेर आउनुभयो होला तपाईँले सर है। सो त्यही नै हो केटा होइन, अब जति बोले पनि बोलेर कुरा सकिन्न होइन, झन्डेरै झन्डेर आउँछ। त्यही भएर अब भिडियो जे जस्तो भए पनि अन्तिमसम्म जो जसले हेरिदिनु भयो उहाँलाई thank you so much. अनि अहिलेसम्म जो जसले भिडियो हेर्नुभयो उहाँले अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु, अनि सँगै रहेको बेललाई पनि ट्याङ्क घन्टी बजाइदिनु, अनि सधैँभरि म्यागदिल राइडरलाई यसरी नै माया गरिदिनु भन्दै आजको भ्लग यही इन हान्न चाहन्छु है त। See you on next vlog, खुसी रहनु होला, बाई बाई।